भरै पर्सि पक्कै तपाईँ हामी कहाँ यो पेनड्राइभ पनि आइपुग्नेछ। आज बेलुका वर्ल्ड वाइड यसको चाहिँ प्रसारण हुँदैछ है भनेर जानकारी दिनको लागि मात्रै हो। मिघम्ब लिम्बू गीतको म्युजिक भिडियो आज यो कार्यक्रमको प्रमुख अतिथि गरिदिनु हुन पूर्व मेजर जनरल आदरणीय ओम कुमार लाउतीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ पाँच थर समाज। यसै गरी म चाहिँ कलाकार तथा निर्माता हुनुहुन्छ हाम्रा आदरणीय दाई पूर्ण सेलिङज्यू, यहाँलाई मैले आजको विशेष अतिथिको रूपमा यहाँलाई म हार्दिक अनुरोध गर्दछु। विमोचन गर्दा के हुन्छ त, होइन? हाम्रो कार्यक्रम अनुसार थोरै चलचित्र कसरी बन्यो त यो म्युजिक भिडियो, यसको बारेमा निर्देशकज्यूले केही भन्नुपर्ने थियो, तर निर्देशकजी गएको यो बाढी पहिरोले उहाँको अड्किएको थुप्रै कामहरू आज 1 बजीभित्र गरेर आउँछु भन्दै हुनुहुन्थ्यो, तर भ्याउनु भएन। अहिले उहाँ चाहिँ थलीमा सुटिङमै हुनुभएको जानकारी आएको छ। तथापि बाल्ने कसरी, यसको आइडियाहरू चाहिँ खोजीको विषय हो। एउटा मिघम्बको, के भन्छ, यो भिडियोको आशय चाहिँ हामीले हेर्दा त्यो भिडियो सामान्य देखिन्छ है, तर यो जसरी यो शब्द सिम्बोलिक छ, त्यसरी नै त्यो भिडियोहरू पनि सिम्बोलिक छ। सामान्यतया हामीले हेर्दै आएको पालामका भिडियोहरू, हेर्दै आएका गीतका भिडियोहरूभन्दा केही पृथक अवश्य छ, तर एकचोटि दुईचोटि हेरेर सम्भवतः बुझ्न कठिन हुन्छ होला। यो मेरो दिमागले चाहिँ सुरुमा बुझेन, तर धेरैचोटि हेर्दाखेरि चाहिँ यो सिम्बोलिक छ र यसले भन्नु खोजेको चाहिँ फरक रहेछ। सुरुमा हेर्दा त ए झ्यासझुस मात्रै बनाएछन् जस्तो लागेको थियो मलाई पनि, तर पछि हेर्दै जाँदाखेरि चाहिँ अलिक सिम्बोलिक बनाइएको रहेछ। थोरै थोरै त्यो सिम्बलहरूलाई चाहिँ यसले प्रस्तुत गरेको छ। हाम्रो भिडियो एकदमै छोटो छ, छोटो समयभित्रै यसले केही कुराहरू बोल्छ भन्ने म अन्जान मान्छेको चाहिँ एउटा मेरो एजम्पसन हो, मेरो एउटा ठम्याइ हो। मैले यति भनेँ, अब चाहिँ हामी सिधै म्युजिक भिडियो हेरौँ, त्यसपछि मात्रै अरू कुराहरू गरौँ है। अनि शुभकामनाको मात्रै दुईटा मन्तव्यहरू छन्। शुभकामना आज धेरै बोल्दैन, धेरै तपाईँहरू जति पनि आउनुभएको छ, तपाईँहरू सबै अतिथिहरू, मैले तपाईँलाई विशिष्ट व्यक्तिगत रूपमा तपाईँहरू कसैलाई पनि सम्बोधन गरिनँ, सबै तपाईँहरू अतिथि नै हुनुहुन्छ। तसर्थ सबैले आफ्नो ठाउँमा यहाँहरूले बुझिदिनुहुनेछ भन्ने कुरो पनि म जानकारी गराउँछु। हजुरले चाहिँ अवसर दिने।
ठुलो मान्छेहरूको काम अराउनु पो बोलायो।
ल, अलिकति त्यो पर्दाहरूलाई व्यवस्थित गरिदिनुहोस्।
होइन, सेती भाइ, प्रमुख अतिथि र अतिथि नभएर काम अराउनु बोलायो।
सुवाङले गाउनुभएको थियो, दिपा सुवाङ भर्खर हिँडिसक्नुभयो होला, उहाँको कार्यक्रम छ। निर्माता चाहिँ टेक लाउतीजी हुनुहुन्छ, त्यसै गरी निर्देशक चाहिँ दिनेश पदम लाउती र टेक लाउतीजी हुनुहुन्छ भने निर्देशक चाहिँ यसको दिनेश मामुजी हुनुहुन्छ। कलाकार पनि हामीभित्रकै हो, प्रेम हाङसेन, तानाम तान्छो, निशा लिङ्दम, आज निशा मात्रै छैन। यसरी हामी हाम्रै भाइहरूको, हाम्रै साथीहरूको एउटा के अरे प्रयास हो यो। यहाँहरूलाई कस्तो लाग्यो? अहिले हेर्न तपाईँहरूको लागि असुविधा भयो पक्कै, तर पनि भरै तपाईँहरूले हेरेर, युट्युबमै हेरेर पनि तपाईँहरूले चाहिँ यसको प्रतिक्रिया दिनुहुनेछ भन्ने पूर्ण आशाको साथ गीत कसरी रचना भयो र यसको सङ्गीत कसरी भरियो, यसको मुख्य उद्देश्य के थियो, छोटो 2-3 मिनेटमा भनिदिनु हुन म प्रेम हाङसेनजीलाई अनुरोध गर्छु।
त्यति बेलामा चाहिँ एउटा नयाँ कुराको जन्म हुन्छ, हैन? जस्तो साप्तुङलाल नेवाबान हाप्तु, साप्तुङलाल नेवाबान हाप्तु, हेक्याङ फेरि गम प्रेम हाङसेन अर्को कुसा धप्तु के शब्द अक्षर कुसाको लम्बे। मेरो चाहिँ लेखनी हो। वास्तवमा म लेखक होइन। लेखक भन्दाखेरि लिम्बूहरूले त यो त उपद्रव।
लेखक होइन। अर्को कुरा म राइटर पनि होइन के। राइटर भन्नु थाल्यो भने म फेरि अङ्ग्रेजीतिर मेरो पुस्ता खोज्नु थाल्नुपर्छ। म राइटर पनि होइन, म चाहिँ केसापा कि छिङबा किबी छिङबा हेक्याङ किजी छिङबा हेक्याङ यो नाम चाहिँ केदेम्बा खाले। यो चाहिँ अब यथार्थ सबैले याक्थुङबा बुझ्नुहुन्न होला। यो चाहिँ म चौथो डिभिजनको जनौती सेना हुँदाखेरि मेरो गुरुहरू अहिले पनि हुनुहुन्छ होइन, मेरो गुरुहरूले एक ठाउँमा मलाई पठाउनुहुन्थ्यो, एउटा सेक्सन दिएर, अनि अर्को सेक्सनमा मभन्दा प्लाटुन कमान्डर मभन्दा सिनियर हुन्थ्यो होइन। ट्रेनिङको बेला एक दुई लात्ता बुट खाइहालिन्थ्यो कि। यो कावासोती चौथो डिभिजन सेनामा मैले तालिम गर्दाको कुरा हो। त्यति बेला चाहिँ मैले यस्तो रिस उठ्यो कि फेरि त्यही सेना ट्रेनिङ how to attack भन्ने ट्रेनिङ भइरहेछ होइन, कसै पनि त मार्न सक्दैनस् र ठोक्न सक्दैनस् भने त सेनामा योग्य छैन भनेर गाली पनि खानु परेको छ। अनि भाइस कमान्डरहरूले एक लाता दिँदा चाहिँ माङ्गे र मिया नेङ्बी भन्ने एउटा कन्सेप्ट हुन्थ्यो कि। त्यसैले कन्सेप्ट बनाउँदा बनाउँदै मिखम्बा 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 भनेर अब यसलाई चाहिँ कसरी चाहिँ म जनताको अगाडि समाजको अगाडि निकाल्न सक्छु भन्दा भन्दा मिखम्बो मैले लगभग यो गीत 4 वर्षमा फिनिसिङ गरेँ होइन। तर यो चाहिँ मैले मिखम्बा भन्ने किमदुङ्गो मियाक्थुङ भन्ने रिस उठेको भनेको चाहिँ 58-59 सालतिरको कुरा हो। म जति बेला म काठमाडौँमा हिँडिबस्थेँ र दाईहरूलाई पनि थाहा हुँदैन थियो, यासिरी दाईहरूलाई पनि थाहा हुँदैन थियो। म यो ललितपुर जिल्लाको कोषाध्यक्ष हुँदा पनि उहाँहरूलाई त्यति जानकारी थिएन, खालि चुम्लुङ्गो केलाङ्गे भन्ने मात्रै बुझ्थ्यो होइन। यसरी चाहिँ जन्मेको। अब योभन्दा धेरै म टाइम लिन चाहन्न भन्दै चाहिँ म यहाँबाट बिदा हुन चाहन्छु।
घटनाहरूले कहिलेकाहीँ राम्रो चिजहरू जन्माउँछ, सम्भवतः त्यो आफ्नो घटना होला सायद। म पनि शब्दहरूसँग खेल्छु। संसारमा दुई किसिमको मात्रै हुन्छ शब्दहरू सिर्जना, एउटा परिकल्पनाको, एउटा चाहिँ जनजीवनमा घटेको घटनाको। र आजसम्म जति पनि गीतहरू बाँचेका छन्, जीवन जगतसँग मिलेका गीतहरू मात्रै अमरत्व प्राप्त गरेका छन्। हेरौँ मिघम्बले कति अमरत्व प्राप्त गर्छ। परिकल्पनाको गीतहरू प्राय हत्तै आउँछन् र सुक्छन्, तर मान्छेको जीवन र जगतले बेहोरेका शब्द भरिएको गीतहरू चाहिँ जहिले पनि त्यो चाहिँ कालजयी हुँदो रहेछ, अमरत्व हुँदो रहेछ है। स्वर्गीय हाम्रा नेपाली विद्वान, एकदम विद्वत गायकहरू, दिग्गज गायकहरूको गीतहरू पनि जीवन जगतसँग रहेका गीतहरू मात्रै अहिलेसम्म बाँचेका छन् भनेर मेरो एकलौटी मेरो चाहिँ त्यो व्यक्तिगत दाबी रहन्छ। परिकल्पनाको थुप्रै गीतहरू हत्तै आएर सुके। झन्डै म फेरि भावनामा बगेछु। धन्यवाद छ प्रेम हाङसेनजी। एउटा कुरा चाहिँ मैले तपाईँहरूलाई अघिदेखि सस्पेन्समा राखेको छु। मैले प्रमुख अतिथि पनि बोलाएँ, विशेष अतिथि पनि बोलाएँ। मान्छेले गरिरहेको कामभन्दा फरक गरौँ न त है। तसर्थ यो कार्यक्रमको एउटा अध्यक्षता चाहिन्थ्यो उहाँहरूभन्दा अगाडि, र त्यो मैले अहिले पनि भनिनँ। हुनुहुन्छ कार्यक्रमको अध्यक्ष, र जो अन्तिममा म उहाँलाई बोलाउनेछु, कार्यक्रमको अध्यक्ष चाहिँ हुनुहुन्छ है। ओके, म छोटो आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन निर्माता कलाकार भाइ पूर्ण सेलिङज्यूलाई अनुरोध गर्छु।
नमस्कार, नमस्कार, नमस्कार। यो लिभक भन्ने म्युजिक भिडियो म सुन्दै हेर्दा नै कता कता भावनामा हराएको जस्तो लाग्यो। कति भावुक बनेको रहेछ। यो डिजाइन गर्ने टिम, इन्टायर टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो मलाई त लाग्यो एकदमै छोटो भयो जस्तो लाग्यो। यसलाई हेर्दा हेर्दै यो जुन हाम्रो आँखाको दृश्यको चाहिँ स्वस्थ नसकिकन के अरे चाहिँ हाम्रो यो मिभक भन्ने के अरे चाहिँ टेली चलचित्र सकिएको मलाई थाहा भयो। यसलाई अलिकति लामो बनाएर गर्दाखेरि अझ राम्रो हुन्छ जस्तो लाग्छ। र विभिन्न ठाउँमा बनेको यो मिभक चलचित्र जुन छ यसलाई चाहिँ ठ्याक्कै यसलाई चाहिँ मैले चाहिँ भन्न मिल्छ कि यो चाहिँ मौलिक कल्चर सम्बन्धी बनेको रहेछ, मौलिक कल्चरलाई छुएको छ यसले। हामी मौलिक कल्चर मात्रै भन्छौँ, आफ्नो संस्कार संस्कृति मात्रै भन्छौँ, तर अरूतिर बगिरहेको हुन्छ। यसले चाहिँ मलाई ठ्याक्कै आफ्नो मौलिक कल्चरलाई ठ्याक्कै छुएको चाहिँ भान भइरहेछ। र यसलाई फेरि एक भाग दुई भाग गर्दै लानुहोस्, म तपाईँहरूलाई यो सल्लाह दिन चाहन्छु। बरु दुई भाग बनाउँदै बनाउँदै लानु परेछ भने म पुनः सेलीको तर्फबाट यो इन्ट्रा टिमलाई म केही सहयोग गरौँला, तपाईँहरूले भन्नुहोस्। र यो यसलाई त अझ म के चाहिँ भन्छु भने चलचित्रमा के चाहिँ परिणत गर्नुहोस्। यस्तो खालको हाम्रो लिम्बू भाषा सम्बन्धीको, लिम्बू कल्चर सम्बन्धीको, लिम्बू संस्कार सम्बन्धीको फिल्महरू बन्यो भने हामीले बल्ल गर्व गर्ने, लिम्बू चलचित्र पो बनेको रहेछ भन्ने गर्व गर्न चाहिँ लायक हुन्छ जस्तो लाग्छ। र म यति भन्दै गर्दाखेरि यो मिभक यो मिभङ म्युजिक भिडियोले एकदमै उत्तरोत्तर प्रगति छाओस्। यहाँहरू सम्पूर्ण इन्ट्रा टिमलाई शुभकामना दिँदै मेरो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। स्याबास, नमस्कार।
योलिक पापमाङ हो, च्याङमाङ हो, आइङ्गो ओमम र ओम्बा। सेखाबा तेबलान्दे ओममाङ लम्बे। ल ओ आमातम लाङी सबमादिक पान्जेङ आज लाङी। मैले अघि पनि भनेको थिएँ, यो चाहिँ विशेष र घरभित्रका नजिकका आफन्तहरूलाई चाहिँ हामीले यस्तो पेनड्राइभ मार्फत पनि प्रदान गर्छौँ। यो पेनड्राइभ चाहिँ अहिले 4 जिबी भन्दा कमको सायद पाइन्न क्यार। त्यसलाई चाहिँ बजारमा होलसेलमा होला रु 500 मा पाइन्छ। त्यसमा हामीले मिघम्ब हालेर त्यसको मूल्य अरू 500 बढाएर रु 1000 हामीले बनाएका छौँ। यो 1000 चाहिँ यो कार्यक्रम जसरी निर्माण भयो, त्यो निर्माणकर्ता साथीहरूले पहिला पहिला चाहिँ सिडी बेचेर आफै एप्स दिइहाल्थ्यौँ, तर त्यो नभएर यो फेरि पनि अहिले भर्खरै पूर्ण दाइले भन्नुभयो, यसको मिघम्ब 2 निर्माणको लागि पनि एउटा फन्ड रेज गर्दैछौँ। त्यसको लागि चाहिँ हाम्रो के अरे निर्माताजीले भनिसक्नु भएको छ। यो फन्ड रेजको लागि पनि हामी तपाईँहरूलाई उपलब्ध गराउँछौँ, निश्चित व्यक्तिहरूलाई मात्रै। र अर्को फेरि यसमा बाध्यता लागू हुने छैन, लिनै पर्छ भन्ने बाध्यता लागू हुने छैन। र त्यो बाध्यता यसरी लागू कुनै ठाउँ हुन्छ कि भाइले लिएर आउँदा दाइले कसरी नलिने, त्यो बाध्यताहरू चाहिँ लागू हुन सक्छ। दाजुले बोकेर आउँदा भाइले कसरी नलिने, होइन, छोरीले बोक्दा बाउले कसरी नलिने, त्यो बाध्यता चाहिँ लागू हुन सक्छ। तर समग्र बजारमा जो कोहीले लिनुपर्छ भन्ने बाध्यता चाहिँ छैन। ओके, अब यसपछि आजको प्रमुख अतिथिज्यूको मन्तव्यको पालो छ। यो पालोमा आएर चाहिँ यो समग्र कार्यक्रमको अध्यक्षता बल्ल अध्यक्षज्यूलाई म चिनाउँदैछु। अब चाहिँ अध्यक्षता ग्रहण गरिदिनु हुन मैले यो मिघम्ब म्युजिक भिडियोको निर्माता मुन्दुम्मी पनि भन्छु, टङ्क टेक लावतीजीलाई मैले अनुरोध गरेँ, उहाँ हो आजको।
मोर्चाको सङ्घीय सदस्य हुनुहुन्छ। लगायत अब यहाँनिर समाज सेवामा आबद्धदेखि लिएर राजनीतिक क्षेत्रमा चाहिँ आफ्नै फिल्ड बनाएका विभिन्न क्षेत्रलिङ्गका चाहिँ व्यक्तित्वहरू हामी छौँ। यहाँहरू सबैलाई म टेक लाउतीको तर्फबाट म चाहिँ विशेष गरी म कुन संस्थासँग आबद्ध छु भनेर तपाईँहरूलाई मैले भन्नुपर्दाखेरि किराँत यो चाप्सक यम्बुलुङको म महासचिव। यो चाहिँ एउटा यो हाम्रो लिम्बू साहित्यसँग सम्बन्धित हो, त्यसको महासचिव छु। र मेरो तर्फबाट यहाँहरूलाई लुङमान्दिङ सेवारो। आज हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएको छ। सर्वप्रथम त मैले आफ्नो कुरा राख्नुभन्दा अगाडि एकदमै एक्सट्रिमली सरी भन्न चाहन्छु। किन भनेर भन्दाखेरि हामीले हुन त 12 बजी नै यहाँ आएर सेटअपहरू सुरु गर्न कोसिस गरे हो, तर प्राविधिक कुरा नजान्दाखेरि केही पनि नलाग्दो रहेछ र हामीले यहाँ प्राविधिक पनि खोज्ने कोसिस गऱ्यौँ। अब यहाँ पनि हाम्रो एकजना प्रधानजी हुनुहुन्छ, उहाँले त्यो रिजल्भ गर्न सक्नुहुन्छ भन्ने कुरा पनि सुन्यौँ। उहाँले पनि फोन गरे, फेरि आजै उहाँ चाहिँ अनुपस्थित हुनुहुँदो रहेछ। हामीले निकै कोसिस गऱ्यौँ। त्यसो भएकोले गर्दाखेरि अलिकति नमजा पनि लाग्यो। हामीले यो ल्यापटपबाट चाहिँ यो आजको यो मिघम यो भिडियो, म्युजिक भिडियो चाहिँ हामीले लोकार्पण गर्नु पऱ्यो। त्यसको लागि त्यो एउटा कुरो हो। अर्को कुरो चाहिँ के भन्यो भने हामी त्यही अप्राविधिक कारणले गर्दाखेरि धेरै ढिलो मात्रै यो कार्यक्रम चाहिँ अगाडि बढाउनु पऱ्यो। त्यसको लागि चाहिँ आयोजकको तर्फबाट एउटा अध्यक्ष, यो कार्यक्रमको अध्यक्ष हुनुको हैसियतले म धेरै धेरै क्षमा प्रार्थी यहाँसँग हुन चाहन्छु। र यति कुरा यहाँसँग बिन्ती राख्दै खास मैले भन्नुपर्ने कुराहरू त केही पनि छैन। धेरै कुराहरू हाम्रो यासेलीजीले तपाईँहरूलाई भनिसक्नुभयो। मलाई एक दुईवटा कुरो मात्रै यसमा लागेको कुरो के भनेर भन्दाखेरि, जस्तो मिघम भनेर तपाईँहरूले कतिले सुन्नुभएको छ? जहाँसम्म लाग्छ हाम्रो पूर्ण दाई, पूर्ण सेलिङ दाई, तपाईँ पाँचथरमा त्यति लामो समयसम्म होइन त्यहीँ बसेर आउनुभएको मान्छे, तपाईँले यो शब्द सुन्नुभएको थियो? किनभने तपाईँको त्यो जुन अघि यो उच्चारण आयो नि, एसेन्ट होइन, त्यो आउँदाखेरि प्रत्यक्ष राम्रो तरिकाले तपाईँको जिब्रोले फड्कारिरहेको देखिनँ मैले होइन। त्यस्तै गरेर हाम्रो दाइ होइन, उहाँ अब फिजिङमा जन्मिनुभयो, त्यस्तै गरेर चाहिँ अब त्यसरी नै उहाँले पनि सुन्नुभयो जस्तो लाग्यो मलाई यो शब्द होइन। अब कतिजनाले अब सुनेका छौँ छैनौँ, अब त्यो त आफ्नो ठाउँमा छ। तर मैले भन्न खोजेको चाहिँ यो मिघम यो शब्द आफैमा प्रतीकात्मक शब्द हो। यसले एक प्रकारको चाहिँ अहिले जुन संसारभरि एक प्रकारको पहिचानको आन्दोलन चलिरहँदाखेरि एउटा आगोको भुङ्ग्रो, आगोको ज्वाला भएर चाहिँ अब हामीले अधिकारको लागि लड्नुपर्छ भन्ने खालको एउटा प्रतीकात्मक एउटा सन्देश यसले चाहिँ प्रवाह गर्छ। मिघम आगोको भुङ्ग्रो, ठ्याक्कै त्यसरी भन्दाखेरि पनि यसले चाहिँ नि अर्थ चाहिँ बोक्दैन। यद्यपि त्यो चाहिँ एउटा नजिकको अर्थ चाहिँ हो, शब्द अर्थ चाहिँ हो। अब यो यसमा चाहिँ किन निर्माता हुनु पर्यो भनेर भन्दाखेरि मलाई चाहिँ अहिलेसम्म जति पनि गीतकारहरूको अनि गायकहरूको उहाँहरूको कम्पोजिसन मैले सुनेँ होइन, पोगिरो उठौँ उठौँ भन्ने खालको गीतहरू मात्रै धेरै छ मलाई जानकारी भएअनुसार। तर यसमा चाहिँ के छ भनेर भन्दाखेरि हेक्याङ आबोक्लो भनेर भनेको छ। कसरी उठ्छ भनेर भन्दाखेरि पोगिरो जाउँ उठौँ भन्ने हिसाबले मात्रै होइन कि यसमा चाहिँ हेक्याङ भनेको त्यसरी हामी उठ्छौँ भन्ने खालको यसले चाहिँ सन्देश प्रवाह गर्न खोजेको छ। त्यस हिसाबले चाहिँ यो मिघम भन्ने जुन चाहिँ यो अडियो भिडियो यो छ, यसले चाहिँ अलिक फरक खालको चाहिँ त्यो शब्द र अर्थहरू चाहिँ यसले सञ्चार गर्न खोजिरहेछ। यसले चाहिँ त्यसो भएकोले गर्दाखेरि अब अघि उहाँले भन्नुभयो एकचोटि हेरेर मात्रै यो बुझिँदैन, यो दुई तिनचोटि दोहोऱ्याएर यो चाहिँ हेर्नुपर्छ। यसले के चाहिँ वास्तवमा हामीले सन्देश दिन खोजेको छ भन्ने कुरो चाहिँ पहिलो कुरो त यसमा शब्द शब्द केलाएर त्यसको अर्थ पनि बुझ्नु पर्यो। अर्को कुरो यसमा चाहिँ जुन भिडियोमा देखाएका क्लिप्सहरू छ त्यो क्लिप्सहरू पनि राम्रोसँग हेरेर अनि आफैले चाहिँ त्यो एनालाइसिस गर्नु पर्यो। जहाँसम्म लाग्छ तपाईँले त्यसरी खोज्नुभयो भने यो मिघमले चाहिँ कस्तो खालको सन्देश प्रवाह गर्न खोजेको हो भन्ने कुरो चाहिँ।
त्यसो भएकोले गर्दाखेरि तपाईहरुले एकचोटि होइन, दुईचोटि होइन, बुझ्नुहुन्न भने तीन चारचोटि पनि तपाईहरुले चाहिँ हेर्नुपर्ने हुन्छ। अघि पनि भन्नुभयो हाम्रो उद्घोषक यासेलीजीले कि अब हाम्रो चाहिँ तानाम तान्छो साथै हाम्रो गीतकार पेमा सेमलावती दुईजना चाहिँ एक प्रकारले मैले चाहिँ देखेको भाइहरू दुईजना हैन, एउटा कलाकारिता क्षेत्रमा आफ्नै खालको उनीहरूले स्पेसहरू बनाउँदैछ। अब त्यसरी एउटा भित्रैबाट के गरौँ भन्ने जागरण भएर हैन, भित्रबाट चाहिँ त्यसरी प्रोत्साहित भएर चाहिँ आफ्नो भित्रको जुन एउटा शक्ति छ हैन, मोक्सामलाई चाहिँ यसरी शब्द मार्फत, यसरी चाहिँ गीत मार्फत, भिडियो मार्फत उनीहरूले त्यसलाई त्यसरी एक्सपोज गर्छ भने त्यसमा अलिकति हामीले पनि अब फाइनेन्सियली हुन्छ कि एउटा के अरे अलिकति बौद्धिक हिसाबले हुन्छ कि कसरी हुन्छ, हामीले उनीहरूलाई सहयोग गरौँ भन्ने हिसाबले पनि यसमा चाहिँ निर्माताको रूपमा चाहिँ मैले भूमिका निभाएको हो। अब यो अघि म भने जस्तै थोरै हामीले यहाँनिर तपाईँहरूलाई चाहिँ यो अब सौजन्य नै भन्नुपर्छ होइन। अब सौजन्य फेरि यो कस्तो भन्यो भन्दाखेरि फ्री चाहिँ होइन है, यसमा लगभग यसको प्राइस चाहिँ 500 रुपियाँ पर्न आउँछ। र यसमा मिघम भन्ने जुन भिडियो छ यसलाई चाहिँ यहाँनिर फ्युजन गरिसकेपछि अब यहाँभित्र सबै चाहेको चिज यहीँभित्र तपाईँहरूले चाहिँ नि प्राप्त गर्न सक्नुहुन्छ। र यसबाट चाहिँ सङ्कलन भएको जुन रकम छ त्यो रकम चाहिँ हाम्रो भाइहरू जस्तो उहाँहरूले फेरि अर्को पनि मिघम जस्तै अर्को मिघम 2, मिघम 3 त्यो प्रोडक्सन गर्नको लागि पनि अब यो गर्नु परेकोले गर्दाखेरि तपाईँहरूलाई विनम्रताको साथ मेरो अनुरोध के भनेर भन्दाखेरि अब तपाईँ हामी कुनै रेस्टुरेन्टमा गएर चाहिँ खायौँ भने 8-10 हजार त्यतिकै हामीले चाहिँ खर्च गर्नुपर्छ, पर्दैन। र मात्र 1000 रुपियाँ चाहिँ यसो आज चाहिँ खर्च गरौँ भन्ने पनि मेरो एउटा विनम्र अनुरोध हो होइन। यति कुरा यहाँहरूसँग मैले अनुरोध गरेँ, निवेदन गरेँ। अब हामी कार्यक्रमको एकदमै अन्त्यतिर आइपुगिसकेका छौँ। म धेरै कुरा विलम्ब नगरिकन हामीले चिया बिस्कुटको पनि यहाँनिर व्यवस्था गरेका थियौँ। अलिक
यो चाहिँ आज बेलुका तानाम तान्छो लावती युट्युब च्यानलबाट सार्वजनिक हुँदैछ। तपाईँहरूले त्यहाँ पनि हेरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। अब हामी यो कार्यक्रमको एकदमै उत्तरार्धमा छौँ। यो कार्यक्रमपछि हामी सानो एउटा चियापान गर्छौँ। यो जलपान होइन है, फेरि चियापान चाहिँ, जलपानभन्दा अर्को बुझिएला, चियापान। आज लिम्बूहरूले त प्राय प्राय जलपान गर्ने प्रचलन थियो। बिस्तारै हामी अब परिवर्तित हुँदै पनि जानुपर्छ। जलपानलाई अलिअलि पछाडि पछाडि छोड्दै चियापानतिर पनि अगाडि बढ्नुपर्छ होला भन्ने हिसाबले अब सानो एउटा चियापान गर्छौँ। त्यसपछि हामी छुट्छौँ यहाँबाट। तानाम तान्छो लावती युट्युब च्यानल छ, तपाईँहरूले सर्च गरेर त्यसलाई हेर्न सक्नुहुन्छ, सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। अनि अल भन्ने बेल आइकन आउँछ, त्यसमा तपाईँहरूले क्लिक गर्नुभयो भने त्यस मार्फत आउने सम्पूर्ण चिजहरू हामीले पहिल्यै प्राप्त गर्न सक्छौँ। यति जानकारी गरेपछि कार्यक्रमलाई समापन भएको घोषणा गरिदिनु हुन म आजको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै, कार्यक्रम सञ्चालनार्थ उभिरहँदाखेरि मबाट कुनै शब्दहरूमा त्रुटि भयो भने क्षमा चाहन्छु। म पनि बिदा हुन्छु।
र यसका जो लेखक हुनुहुन्छ अथवा यसका परिकल्पनाकार जो हुनुहुन्छ, उहाँ आफैले आफूभित्र नै भएका जुन समस्याहरू छन्, आफूमा परेका तोडहरू छन्, त्यसलाई समाहित गरेर त्यसलाई कसरी उजागर गर्न सकिन्छ भन्ने ध्येय राखेर नै यसको परिकल्पना गरेर नै यो म्युजिक भिडियोको एउटा अहिले जुन तयार भएको जस्तो मलाई महसुस भयो। अघि उहाँले आफ्नो छोटो मन्तव्यमा अनि उहाँ अलिकति झल्काइदिइसक्नुभयो। र यो म्युजिक भिडियोमा सरसर्ती हेर्दाखेरि त्यो गीतभन्दा पनि ब्याकग्राउन्डबाट नै आइरहेको छ क्या। हामी लिम्बूहरू अब पनि जागरुक नभयौँ भने, अब पनि हामी चेतनशील भयौँ भने हामी धेरै पछि पर्छौँ। त्यसकारण उठौँ, जागौँ, केही आफ्नो जातको लागि, आफ्नो वर्गीयताको लागि केही गरौँ भन्ने सन्देशमूलक किसिमको एउटा जुन ब्याकग्राउन्डबाट नै आइरहेको थियो, त्यो पनि होइन, त्यो मैले त्यही संक्षेपमा बुझेको है त्यो। त्यस कारणले गर्दाखेरि यो एउटा सरसर्ती हेर्दाखेरि एउटा सन्देशमूलक म्युजिक भिडियो लाग्यो जस्तो लाग्यो। र यसमा जो जो जस्तो गायक हुनुहुन्छ, लेखक हुनुभयो, परिकल्पनाकार, कलाकारहरू हुनुभयो, त्यसपछि गएर सम्पूर्ण भनौँ न सम्पूर्ण इन्टायर टिमलाई नै मेरो चाहिँ एकदम धेरै धेरै बधाई छ।